ल hello everyone, welcome back to Manju Lama YouTube channel. अब आज पनि फेरि एउटा सर्ट मिनी भ्लग लिएर आएको छ। आज चाहिँ हामी काभ्रेको बल्थली रिसोर्ट, माउन्टेन रिसोर्टमा आइपुगेको छौँ। हाम्रो फ्यामिली, लामा फ्यामिलीको चाहिँ आज नाइट स्टे हो। हामी आजको वान नाइट चाहिँ यतै स्पेन्ड गर्नेछौँ अनि भोलि लन्च गरेर चाहिँ फर्किनेछौँ। सो हामीले कसरी रमाइलो गर्छौँ आज चाहिँ हाम्रो नाइट स्टे के कस्तो हुनेछ बल्थली रिसोर्टमा, हजुरहरू सबैलाई म देखाउने छु भ्लग मार्फत। So don't forget to like, comment, share and subscribe all of you. हाम्रो चित्त सर यता, विनोद, हाम्रो विनोद सर यता, निश्चल दादा यता, हाम्रो लाउरे चाहिँ हिजो भर्खर पोखरा गएर आएको, फेरि आज यता अर्को नयाँ ठाउँमा। At hello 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 Mingmar hello. ल लाल सर यता, अनम सर यता, लक्ष्मी लामा यता,
चिसो चिसो चाहिँ आइपुग्यो।
जस्तै देखेँ होइन। मन्जु लामा यता।
हेलो।
माथि जाँदैछौँ रिसोर्टतिर, बल्थली रिसोर्टलाई एक्सप्लोर गर्न जाँदैछौँ हामी, कस्तो छ भनेर। ल निश्चल लाउरेको स्वागतमा पनि बत्ती पनि ठ्याक्कै बलिहाल्यो। खिच्दै भन न उपियम आन्टीलाई। आज चाहिँ हाम्रो लामा फ्यामिलीकै पुरै रिजर्भ हुनेछ यो। हामीले जे बुकिङ गरेको। रियान्स पिङ्खे लाऊ मिङमार ठाउँ। Nishal, you just come here baby. हाम्रो लागि त्यहाँ नाइट क्याम्पको लागि फायरवुडहरू पनि बालिसकेको छ। भरे हामी खतरा यहाँ नाइट क्याम्प गर्दै बेबीको गर्दै
के गर्नु?
क्याम्प फायर हान्ने हो बाजे यहाँ हामी सट्ट रमाइलो गर्ने लामा फ्यामिली। चिया।
दिनु।
आऊ छोरो आऊ आऊ मामासित आऊ।
अब हामी भर्खर आइपुगेको, अब स्न्याक्स टाइम हो। अनि यो खाइसकेपछि चाहिँ हल्का रमाइलो गर्छौँ हामी सबैजना। अनि त्यसपछि नाचगान हुन्छ हाम्रो यहाँनिर ट्याक्क। अनि सेकुवाहरू बनाउँछ होला यिनीहरूले, अनि त्यसपछि खाने हो झ्यापझुप साथीहरूले चाहिँ, मैले चाहिँ खाने होइन। ल हामी खाजा खाँदैछौँ अब सबैजना ननभेज, अनि मलाई चाहिँ भेजको आइटम आउँदैछ। म के रहेछ भेजको आइटममा? एउटा चाहिँ भेज छ है। फाल्की जिम यार मन्जुलाम भेज खै भेज। अब चाहिँ थोरै थोरै हामी आउने बेलामा चाहिँ हल्का उज्यालो थियो, अहिले चाहिँ हल्का अँध्यारो भइसक्यो। हामी चाहिँ स्न्याक्स लिँदैछौँ। हाम्रो हिमानी चाहिँ यता। हेलो से हेलो हिमानी, हेलो। यो रोसोजिन भयो। खतरा क्याम्प फायर हुँदैछ अब यसमा बारबिक्यू हुँदैछ। सानो
छोड्नु न, छोड्नु त्यहाँ।
ह्या ह्या गर्छ त किन?
सानो हेलो,
सानो हेलो भन्नुहोस्।
त्यो साथीहरूले
यो चाहिँ बल्थली रिसोर्टबाट देखिएको नाइट भ्यू हो। भोलि मर्निङमा चाहिँ हामीले माउन्टेन भ्यू पनि देख्न सकिन्छ होला, सायद त्यही भएर नै माउन्टेन देखा होला। भोलि बिहान चाहिँ हामी माउन्टेन भ्यू पनि हेर्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्क स्न्याक्स सकेर यसो रिसोर्टतिर यसो राउन्ड गर्दैछौँ। हाम्रो हिमानी डन चाहिँ खेल्दैछ। हिमानी लामाले चाहिँ बुनु बुनु बिस्कुट खाने भनेको हो। मम्मीले कतिवटा लुगा ल्याएको छोरीलाई? चारवटा। बुनु खै त अनि हामीलाई देखाएको लुगा? यो चाहिँ हाम्रो लामा फ्यामिलीको पुरै आज हामीले बुकिङ गरेको यो होटल रिसोर्ट। अनित आऊ त, मेरो फोटो हानिदियो केटा। खाइसक्यो चिया, छिटो खाऊ।
And care about latency and noise, or frequency analysis and require total harmonic distortion. Our solutions and results.
हामी जे जस्तो भयो त्यसो रुममा बस्ने मान्छे हो। चित्त sir, Chittu sir, where is your bag? Come here. Okay, this is room number 810. Today I will spend night at room number 810. सबै कपलहरूको चाहिँ रुम छ। Baby, please click my one beautiful picture. अब चाहिँ म रुम जाँदैछु। त्यो रुम पनि हेर्नु पऱ्यो नि कस्तो रहेछ।
ये फोर वाला है, आपका फोर है।
कताबाट जाने हो? कताबाट जाने हो रुम? उताबाट हो। Room number 810 maybe. 810 is my room. Let me check. Boys. Hello, boys. Is that your room? स्वाँ नै भयो 810 रुम खोज्दा खोज्दै म चाहिँ। हेलो मिङमार, मिङमारको रुम होइन है त? तल गएर आएको 700 हो तल त। यो चाहिँ मेरो रुम 810, ठ्याक्कै 810मा आइपुगेँ म चाहिँ। Let me check the room. यो चाहिँ आजको मेरो रुम हो। अहिले चाहिँ म रुम आइपुगेँ। ठिकै रहेछ रुम चाहिँ। अब सबै ठाउँको यस्तै त हो नि रुम भनेपछि। वार्डरोब रहेछ एउटा, टिभी रहेछ एउटा सानो, अरू त त्यस्तै हो। रुम चाहिँ ठिकै रहेछ, त्यति साह्रो राम्रो नि होइन, नराम्रो नि होइन। अब एकछिन फ्रेस हुने अनि नाइटी लाएर, नाइट ड्रेस लाएर चाहिँ एकछिन माथि जान्छौँ, रमाइलो गर्छौँ, क्याम्प फायर गर्छौँ, बहुत रमाइलो गर्नुपर्छ। अब त्यसपछि नाच्नु पनि पर्छ हामी चाहिँ। अहिले चाहिँ मैले चेन्ज गरिसकेँ, अब जाँदैछु माथितिर। बार्बिक्यू हुँदैछ हाम्रो चाहिँ। ल सबैजना राउन्डमा बस न, सबै पुग्ने गरी सबजना बस्नुपर्छ क्या। म त ढले ढले मासु देखेर। स्यासुटे दलै एनगल्ला स्यान्द भन्दै। निसल रमाइलो भइरहेछ। गुड। के रो बादो मले। पहिलो सलम मादलु दाइलाई। बुनु आमा खाएको कि के खाएको सरहरूले चाहिँ कस्तो छ? Give your honest review.
Pass me that chicken. Shit.
दामी दामी।
टोकेको छैन तिमीहरूले?
आज चाहिँ बब्बाल रमाइलो भइरहेछ यहाँ चाहिँ। सरहरूलाई हल्का सेन्तेरियम खान पाएपछि जहिले रमाइलै हो खास त, होइन?
त्यही त।
हल्का टुच्च लगाएपछि र यो मासु भएपछि त सक्यो।
दसैँ।
Dashain, every day is Dashain. Yes, every day is Dashain for our Lama family. Eating, getting nothing, wearing leather cap भने यही हो, होइन?
है।
चाहिँ खाना खाँदैछ। ल धामदे धामदे है।
सबैजना पछाडि, एभ्रिबडी। सुनिल आउनु है, पछाडि।
मर्निङ फ्रम बल्थली रिसोर्ट। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ।
यता छ नि ब्रेकफास्ट।
यता चाहिँ विरोध लामा।
सेकेन्ड टाइम है थपेको।
Second time? ओहो, हामीले फर्स्ट टाइमै हाने छैन, सेकेन्ड टाइम हानिसक्यो। अब हामी चाहिँ यसो हल्का लाइट ब्रेकफास्ट गरेर सबैजना हाइकिङ जाँदैछौँ। आज हाम्रो बल्थली रिसोर्टमा डे 2 हो। हामी चाहिँ हाइकिङ जाँदैछौँ। अनि आज डे 2 मा हामी यसरी हाइकिङ जाँदैछौँ। हामी सबैजना टोली गरेर आज 20 देखि 22 को टोली चाहिँ छौँ हामी सबैजना। लामा फ्यामिली मात्र हो, टोटल्ली लामा फ्यामिली, कुनै पनि यहाँ अरू फ्यामिलीहरू एड भएको छैन। सबै लामा फ्यामिलीको मात्रै परिवार यति हो। फुल आयो भने चाहिँ यहाँ उदेक हुन्छ। यो त हाफ मात्रै हो, यो चाहिँ हाफ मात्रै हो, फुल भयो भने उदेक हुन्छ।
ए नाकमा कुदे कुदे।
अनि अब हामी चाहिँ एकदम हेभी, हिजोदेखि हेभी डाइट भइरहेछ। हेभी डाइटले गर्दा लास्ट गाह्रो भइरहेछ मलाई चाहिँ, सास फेर्न पनि गाह्रो भइरहेछ कि खानेकुरा यति खाएर। सो अहिले चाहिँ हामी हाम्रो शरीरको लागि हल्का फिजिकल रिक्रिएसन पनि चाहिने भएकोले चाहिँ हामी चाहिँ फिटनेसको लागि अहिले हिँड्दैछौँ। सो अलिकति हाम्रो यो खानेकुरा पचाउनु पनि पर्छ, एक्सर्साइज पनि चाहिन्छ भन्ने हिसाबले हामी सबैजना अहिले हिँड्दैछौँ। हिँडेर यसो जङ्गलहरू घुम्छौँ, यताउति वारपार सबै हेरेर मात्रै फर्किन्छौँ। सो हाम्रो टोलीहरू सबैजना अगाडि बढिरहेको छु, म पनि आउँदैछु। धेरै अलि अलि त बोल्नै पर्यो होइन, भ्लग चलाउनको लागि बोल्नै पर्छ भन्ने हिसाबले म चाहिँ अलिअलि बोल्दैछु।
कहाँ त घुमेको छैन नि।
फिलिङ्स भइरहेछ सबैजना सँगै हिँड्दाखेरि एक एक शब्द दिएर जाने ल।
एकदम बवाल छ है ल लामा फ्यामिलीको ट्रिप।
पहिला भए गाउँमा घाँस काट्ने भारी बोक्नु पर्थ्यो, अहिले रमाइलोको लागि हिँडिरहेको छ यिनीहरू, पैसा खर्च गरेर।
ल, ठिक छ, ठिक छ।
पैसा खर्च गरेर हिँडिरहेको।
विनोद, दुई शब्द।
बिहान ब्रेकफास्ट।
अलिक धेरै भएछ, हिँड्नै सकेको छैन, गाह्रो भइरहेछ पेटले, तैपनि हिँड्नु पऱ्यो, घटाउनु पऱ्यो।
मलाई चाहिँ यो हाम्रो लामा फ्यामिलीको यो वान नाइट स्टे आयोजना गरेकोमा धेरै रमाइलो भइरहेछ। यस्तो यस्तो प्रोग्रामहरू भइरहोस्, हुनुपर्छ लाइफमा। पैसा कमाएर मात्र हुँदैन, पैसा कमाएपछि रमाउन पनि जान्नुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नको लागि हामी चाहिँ अहिले आएका हौँ। सो एकदम खुसी लागिरहेछ। खोइ
हेलो।
सानो मान्छे पनि, सानो मान्छे पनि। ओहायो गोजाइमास। के भन्छ?
मलाई चाहिँ नदेखा भाइ।
यस्तो पाराले हाइकिङ हुन्छ? हाइकिङ हिँड्ने मान्छे कसरी हिँड्नुपर्छ?
नभए खिच हुनु पर्दैन त। रुमै बिर्सिल राउटर आएर चाहिँ खाना होटल कम्बाइन मुख्यम थिएँ।
त्यो बल्दरै लामा 809 थिएन, 808।
सोच्या हौ। खोइ।
कपडे मिल्थ्यो नि त होला है।
ओ जम्बु टोली यता यता। त्यहाँ छ नि।
चुप क्या मलाई फेरि मिल्थ्यो नि त होला।
चस्मा लगाएपछि त्यसले दिँदै दिँदैन।
खोइ खोइ चिसो भएको छ आज आमा।
अहिले चाहिँ हामी थाकिरहेछौँ, तामाङ गाउँमा आइपुग्यो हामी। यो चाहिँ डाँडा गाउँ, काभ्रे खोपासी पनौती हुँदै हामी चाहिँ आज डाँडा गाउँमा आइपुग्यो।
बर्थडेवालाको पेट ठुलो भएको छ, ढ्याप्प लगाएर।
पनौती नगरपालिकै पर्छ हो यो।
खोइ कुन नगरपालिका यो?
हजुर, सोल्जा मङ रिसोर्ट नि पामला भटनाङ फुइजा जु सोल्जा।
सुन्तला हुन्छ अरे के?
सुन्तला चाखौँ न त, ल आइहाल्यो एकदम।
आफ्नै मान्छे घर आइपुगेछ है।
उसलाई बोलेन भनेको उसमा बोलेन।
तिमीले सक्दैन बिमला।
निकै जिप तामाङको त टन्टन चाहिँ।
अहिले चाहिँ हामी डाँडा गाउँ पुरै घुमेर अब रिजोर्टतिर फर्किँदैछौँ सबैजना। अब हामी यहाँ एकछिन लन्च गरेर अनि यसो यताउति घुमेर काठमाडौँ फर्किन्छौँ होला सायद आज। हाम्रो टोलीहरू यता छन्, अर्को टोलीहरू चाहिँ सिस्नो टिप्न गएको टोलीहरू चाहिँ फर्केर आएको छन् सायद, टिप्दै होला। हाम्रो विनोद सर चाहिँ यता
सुन्तला बगैँचा हेर्दै म।
सुन्तला बगैँचाहरूको त कुरै नगरौँ बा, यहाँको स्पेसल भनेको नै सुन्तला रहेछ। बोटबाटै हाइज्याक हुने, पहिल्यै बुकिङ हुने रहेछ, बुद्ध चित्त माला जस्तै हाम्रो तेमालतिरको। अनि यो सबै सबै सुन्तला घारी हो। Guys, you can see orange tree everywhere. हामी चाहिँ जङ्गल जङ्गल हाइकिङ गर्दैछौँ अहिले। चित्र सर चाहिँ यसरी हिँड्दैछ, मन्जु लामा पनि हिँड्दैछौँ। ओहो, यो कुकुरले त लोडाउँछ कि क्या मान्छे। जाऊँ त मेरो यहाँनिर।
आमामामा। के हो यो? सुनितालाई पनि। ए! यता यता।
यता अँगालो मार।
होइन।
Happy birthday to
ए बाबाहरूलाई नि देऊ केक।
Happy birthday to
एउटा ग्रुप सबै बसौँ न, एउटा सबै ग्रुप बसौँ न हामी एउटा।
को हो यो? कसको बर्थडे हो यो?
ए होइन, एकछिन एकछिन एकछिन, फोटो खिच्नुपर्छ, एकछिन नबस्छ।
अब हामी सबैजना लामा फ्यामिलीहरू घर फर्किँदैछौँ।
चाबी छ
यहीँ छ, यहीँ छ, हामी दुईजनाको।
कतिजनाको छ यहाँ? दुईजनाको। अरू कसको?
यता होला।
Hello Riyansh.
Bye bye Balthali.
Now let's back to home and we would like to say bye bye to Balthali till our next visit. Hello Laure, how are you feeling right now? Are you feeling happy?
No.
Why are you not feeling happy? Because of the Lisa Rai is not here, that's why you are not happy?
No, all because of this service.
You must be happy, whether she is here or not, but you must be happy.
मिङमा खोइ लास्टको भ्लग बनाउन।
Okay?
अब हामी यहाँबाट फर्किँदैछौँ।
Now we are going back to our home and let's say bye-bye to Balthali Resort. Bye-bye, baby. Our Laule is carrying bags. He's so strong, that's why carrying two bags. Two bags at once. अब हाम्रो केमाल अटो सेन्टरको साउजीहरूले गाडी निकाल्दैछ भट्टाभट।
फुपू कहाँ राख्ने हो हजुरको? Vinod uncle,
How much rupees total?
5,000.
कहाँ 5,000 हुनु? अल टुगेदर क्या, all together total expenses.
96,000.
Oh my God, 96,000 is not a joke.
Per.
ल अब हाम्रो थारमा को को जाने हो? हामी त चढ्दिनँ थारमा। सबैजना अब हामी फर्किँदैछौँ। पानी अमला हो यो चाहिँ।
ल
हेलो आयुष तामाङ,
विनोद अङ्कल, म काली फुपूको
विनोद लामा, अमिला लामा, काली लामा, सुन्ता लामा। लु जाउँ अब। Let's back baby. What happened छोरी? काल्छु कालसँग हाई भन बाबा।
नक्सिया माया पोलेको माछालाई पनि पढाइहाल्यो।
अब हामी लड्केश्वर महादेव जाँदैछौँ। यहाँ
त्रिशुली पनि छ, खोला पनि छ।
त्रिशुल, त्रिशुल।
ए त नराम्रो भएछ हौ अहिले।
अब यहाँदेखि चाहिँ गाडी जाँदैन, हामी यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ।
माथि होइन हौ, तल हो।
ल टोलीहरू अगाडि बढेर हिँड्नु पर्यो अब।
गाडी साइड लगाउनु अहिले।
त यहाँनिर छोरी यो सिट उतार्न पार्नु।
ए उता त्यहाँ उता त्यो अलिकति माथि भएको छ, त्यहाँसम्मै छ।
छेउमा नजाऊ, छेउमा नजाऊ।
ए हो रहेछ, पहिल्यै आएर रहेछ नि त, त्यही भएर यहाँ भत्किएको रहेछ त्यो।
बापरे बाप, पहिरो आएको भएर चाहिँ यहाँ अहिले बाटो बन्द रहेछ। अनि यहाँबाट उता चाहिँ जान मिल्दैन, गाडी चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
लड्केश्वर नगएर पड्केश्वर होला है तिमीहरू फेरि।
अब हामी चाहिँ यो पुल तरेर लड्केश्वर महादेव भएको ठाउँमा पुग्दैछौँ।
माथि लग्छु भन्ने रहेछ।
वर्ल्ड टलेस्ट हो,
खै थाहै छैन यार।
108 फिट टल त्रिशुल हेर्न जाँदैछौँ हामी चाहिँ।
त्यहाँ मात्रै भइरह पर्छ भनेर सुने हो।
मान्छेहरू चाहिँ यहाँ पिकनिक गरिरहेको रहेछ।
त्यो त त्यस्तो भयो भने त पछि थाहा भइहाल्छ नि।
चाहिँ जाँदैछौँ अब हामी चाहिँ।
बस्ने त होइन।
भने वर्ष अब छेजिम जाउँ।
मलाई अहिलेसम्म भेटाएको छैन
ए
बनाउ
माथि हाल्छ म त चिप्लिन्छ, जाऊ बाहिर जाऊ, डेन्जर।
चेप्लिन्छ, जबरजस्ती छ यो भनेकै मान्दैन।
ल
हाम्रो साथीहरू चाहिँ डराइरहेछ।
ल।
हामी चाहिँ लड्केश्वर महादेवमा आइपुग्यौँ आज। 108 फिट टल त्रिशुलको पनि दर्शन गरिरहेछ। म नि बसेँ त्यही भएर हो, कपाल खुल्ला गरेर जानु हुँदैन रे, खुल्ला गरेर आउनु हुँदैन रे, त्यही भएर म त भित्र छिरेन। कपाल खुल्ला गरेर न दर्शन नगर है, त्यसै आथे
उज्यालो छ त
जुत्ता लाएर जानुहुन्न रे।
भित्र, उज्यालो छ।
उज्यालो के अचम्म, नत्र त भित्र जान मिलिहाल्छ नि, उज्यालो छ भने त।
अँ गजब। त्यहाँ हेर न, घाम लागेको जस्तो छ भित्र। उज्यालो छ कि मजाको।
धेरै उज्यालो रहेछ।
गजब छ त अनि। घाम लागेको जस्तो त्यहाँ हो।
ए अस्ति यो बाला पसेछ निकालेछ फेरि।
त्यो त खोला पस्यो, तर उज्यालो छ।
उज्यालो।
मेन महादेवको मन्दिर चाहिँ त्यहाँनिर रहेछ। त्यहाँनिर गएपछि चाहिँ पानी नपरिरहेको रहेछ भने पनि अटोमेटिक पानी पर्दो रहेछ। त्यो चाहिँ जल हो अरे। त्यहाँ गएपछि चाहिँ सबैजनाले चाहिँ जल थाप्नुपर्ने रहेछ। जल थापियो अनि हामी पनि फर्क्यौँ। सर जल निस्किँदो रहेछ भाइ। अघि चाहिँ हामी पुलबाट आएको थियो, अब अहिले चाहिँ हामी खोलाबाटै जान्छौँ। अलिकति जान मिल्छ अरे, अलिअलि ढुङ्गा उछ्याएको छ अरे, जान सजिलो हुन्छ भने हामी जाँदैछौँ।
आमहरूले पनि जस्तो बोलाउनु हाल्नु।
खाऊँ न त ल।
गाह्रो
यहाँबाट जानुपर्छ। चुक्या तानाम पुलीहरू चाहिँ खोला तर्दैछ। खोला तर्न पनि सजिलो रहेछ। सजिलो छ, सजिलो सजिलो छ। फुटफुट हिँडेर आऊ। कालसाङ हि गर त। हि ए।